हामी राष्ट्रवादी साथीहरू
बिजुली बजार है त, यो भरि भरल छ है त। राजावादीको आन्दोलन यो चाहिँ बिजुली बजार भरि भरल छ। आन्दोलन चलेको है त। र है त पुलिस र पनि हम्मे हम्मे भइरहेको छ। आन्दोलन नियन्त्रण गर्नलाई
हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, जाने
निषेध गरेको क्षेत्रमा आइसकेको छ आन्दोलनकारीहरू भने अब यहाँ प्रहरीहरूलाई पनि धेरै हम्मे हम्मे परिराखेको छ। साथीहरू यस्तै छ हेर्नु। अब यो भन्न निषेध गरेको रहेछ यता भने यता एकदमसँगले यो तीव्र गतिले आन्दोलन चर्किरहेको छ साथीहरू भने हेर्नुहोस्, एकदमसँगले यो तीव्र रूपले तीव्र रूप लिइराखेको छ। यो निषेधित क्षेत्र भनेको यहाँ ठाउँमा मात्र रहेछ साथीहरू भने यति यहाँ
साझा राष्ट्रवादी अभिवादन छ है। सम्पूर्ण विश्व जगतलाई नेपाली हिन्दू राज्यको राष्ट्रवादी अभिवादन। जय राष्ट्रवाद।
भनेको यता देखिरहेको
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
यो नयाँ बानेश्वरी अरे है त। यो साथीहरू भनेको नयाँ बानेश्वरीभन्दा मुनि सबैभन्दा माथिको यो मानिसहरूको लागि यो आफ्नो हम्बे गर्नु होला भन्ने पनि हजुरहरूमा अनुरोध गर्दछु भने यो राजागादीको आन्दोलनमा चाहिँ उग्र रूप लिइरहेको छ साथीहरू। यो अब यो भिडियो भनेको अन्तिम गर्दैछु साथीहरू। तपाईँहरूले सुझाव सल्लाह पनि दिनु होला, प्रतिक्रिया पनि दिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै म बिदा लिन अनुमति चाहन्छु। हजुरमाझ पनि अर्को भिडियोको साथमा फेरि पनि आउनेछु भन्दै तपाईँहरूमाझ म ओजेल गर्न चाहन्छु साथीहरू। हस् त, बाई बाई, अर्को भिडियोमा आउनेछु है त साथीहरू। ल बाई बाई।
सबैले चाहे जुन पार्टीका हौँ, चाहे मेचीका हौँ या महाकालीका हौँ, काला गोरा राता पहेँला जे वर्णका हौँ, तराई पहाड हिमाल जहाँका बासिन्दा हौँ, हामी सबैले एकपटक नेपाल माताको जय भनौँ। अनि पछि म एकताली आफ्नो कुरा सुरु गर्न चाहन्छु। म नेपाल माताको भन्छु, यहाँहरू सबैले कसेर जय भन्नुहोला। नेपाल माताको। सिंहदरबार यहाँ नजिकै छ, यति हल्लाले सिंहदरबार तर्सिन्छ भने त्यो त भएन नि, अब डबल गर्नुहोस् कसरी। नेपाल माताको हो। अब ओलीजीले सुन्यो होला। तपाईँहरूको तर्फबाट म ओलीजीलाई यति मात्र भन्छु, हिजोको जनसागर देख्नुभयो होला, गत 25 गतेको महाराज विराट सरकार पोखराबाट काठमाडौँ आएको बेलाको जनसागर देख्नु भएको होला। त्यो कसलाई धम्काउनलाई उसका गुन्डाहरूलाई तर्साउ कब्जा गर भनेको। हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी राज संस्था पार्टीहरूलाई पठायौँ। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठी बरु खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रा दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्नु। यो मर्का हामीले बुझिदिनुपर्छ।
हामीले बुझिदिनुपर्छ, हाम्रै दाजुभाइ हुन्। त्यो पुलिसले पनि रेतै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला थपिदिनुहोस्, बेसरी सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गालामा हान्छ दाजु भन्नुहोस्, हार्या जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्रै जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते उतै तिनकुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो? मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको र अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। त्यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकस उसै बराबर हुने, भोट गर्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्नु पर्ने भयो। तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका छन्। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य चार घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा आज यो मुलुकमा 36,000 मान्छेले संहिताको नाममा मासु भात खाइरहेको छ। 36,000 मान्छेले त्यो वडा समितिदेखि वडा कार्यालयदेखि त्यो चाहिँ नि तपाईँको प्रदेशको चाहिँ नि मन्त्रालय र मन्त्री पददेखि केन्द्रको सम्म संहिताको नाममा देशमा ब्रह्मलुट भएको छ। त्यसकारण केन्द्र र तल्लो तहको मात्रै निकाय राखेर आवश्यकता अनुसारको अधिकार सबैलाई दिएर संहिता खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। अघि मान्यजीले भनिहाल्नुभयो, तपाईँहरू सबैले बुझ्नुभयो। म अहिलेलाई यति मात्रै निवेदन गरेर तपाईँको जोस जागर नघटोस्। तपाईँहरूलाई चाहिँ नि अनेक किसिमका यहाँ खेलवाड गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। हिजो म लाजिमपाटबाट
भ्रष्टाचारीहरूका विरुद्धको आन्दोलन हो, देश लुट्नेहरूका विरुद्धको आन्दोलन। कस्तो भयो आज एकछिन सम्झिनुहोस् त। इटा भट्टामा जिउँदै मान्छे जलाउनेहरू अदालतबाट छुटेका छन्। संविधान दिवसको दिनमा आम माफी पाएकाले घर घर तीन तीन मान्छेको हत्या गरेका छन्। त्यतिले मात्र पुगेन, नेपाली दाजुभाइलाई त विदेशमा बेचे बेचे आज 8 लाख भन्दा बढी युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। उद्योग बन्द गरे, कल कारखाना बन्द गरे, गोरखाली टायर बन्द गरे, हेटौडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44वटा भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे।